जय गोर्खा। म अजय दाहाल। आजको विश्लेषणको विषय छ मनोज बोगटी। मनोज बोगटी आजकल अलिक धेर चर्चामा छन्। घरि आफ्नै पत्रकार बिरादरीलाई के भन्छन्, घरि कुनै राजनीतिक नेतृत्वको बारेमा अप्ठ्यारो वक्तव्य दिन्छन् अनि एउटा सम्पूर्ण राजनीतिक व्यवस्था नै मनोज बोगटीको विरुद्धमा उभिएको छ वा खनिएको छ जस्तो देखिन्छ, निकै चर्चामा छन्। म आफैलाई पनि पहाडको पत्रकारिता इत्यादि सन्दर्भमा उति राम्रो अनुभव मेरोमा छैन। 2005देखि युजिआरएफलाई सत्तामाको जुठो खाएर बाँचेको पत्रकारहरूले धेरै वर्षसम्म ब्ल्याकआउट गरेपछि पहाडको पत्रकारिताको नाङ्गो रूप मैले पनि देखेको छु। दुई चारजना पत्रकारहरू त यो स्तरको घटिया छन् कि मलाई पनि एउटा साह्रै दुःख लागेर आउँछ। 86को आन्दोलनमा दुई चारवटा पत्र पत्रिका थिए, त्यसमध्येमा प्रमुख थियो जनपद समाचार पत्र। जनपदका प्रमुख पत्रकारहरूमध्ये निर्मल राई पनि एक थिए। त्यस समय सोसियल मिडिया थिएन, इलेक्ट्रोनिक मिडिया थिएन। आन्दोलन अनि बङ्गाल सरकार पुलिस सिआरपीको अत्याचारको पराकाष्ठा नागेको थियो। सबै स्तरका मुद्दा मामिलाहरू आन्दोलनकारीहरू आफैले पञ्चायत मार्फत नै मिलाउने गर्थे, सल्टाउने गर्थे। पुलिस, सरकार, प्रशासन, न्यायालय इत्यादिलाई समाज बहिष्कार गरे जत्तिकै थियो। त्यही समयमा 36 जना बङ्गाल सरकारको पक्षमा आन्दोलनको विरुद्धमा जासुस गरेको आरोपमा 36 जनाको सूची तयार पार्यो। अब कसले तयार पार्यो, के आधारमा पार्यो, किन पार्यो इत्यादि कुराहरू अर्को तर्कहरू छन्। एक दिन पत्रकार निर्मल राईलाई किडन्याप गरेर उनको हत्या गरियो। परिवारका सब पत्रकार निर्मल राईका परिवारका सबैजना छटपटाए, यताउता कुदे, सबै नेताहरूको नेतृत्वहरूलाई गएर गुहार लागेर, तर पत्रकार निर्मल राईको हत्या भएर छोड्यो। त्यसपछि जुब्ली हाई स्कुलका प्रधान अध्यापकको हत्या गरेर टाउको कालिम्पोङको डम्बर चोकको छेउमा नेटमा हालेर झुन्ट्याइयो अनि दुई चारवटा पोस्टर कालिम्पोङमा टाँसिएको थियो, 36 - 2 = 34, अर्थात् अझै 34 जनाको हत्या गर्नु थियो। त्यसपछि काउन्सिल बन्यो, चुनाव भयो, समाजको तल्लो स्तरबाट आएका नेतृत्वहरू काउन्सिलर बने। म पनि अर्धसैनिक बलमा भर्ती भएर मधेसतिर लागेँ। समय समयमा छुट्टीमा आउँदा जनगुनासोहरू सुन्न पाइन्थ्यो। 10 वर्षपछि म कालिम्पोङ फर्काएँ। त्यस समय धेरै काउन्सिलरहरू कान्छी, माइली, साइली, अन्तरी ल्याउने, ठुला ठुला महलमा बस्ने, महँगो गाडीमा हिँड्ने, भ्रष्टाचार, घुसखोरी, भाइ भतिजावादको पैसामा रमाउने इत्यादि संस्कृति नै स्थापित भइसकेको थियो। जनताको विरोधलाई रोक्नको निम्ति जीएनएलएफ अनि जीएनएलएफका गुन्डाहरूले हत्या, हिंसा अनि कुटपिट इत्यादि गर्ने गर्थे। पुलिस प्रशासन, जीएनएलएफ, पुलिस प्रशासन, पत्रकारिता सबै जीएनएलएफको चाटुकारिता गर्थे। जीएनएलएफको विरोधमा लेख्ने पत्रकारहरू लगभग थिएनन्। पत्रकारहरू त समाचार लेखेर काउन्सिलरबाट अनुमोदित गरेर मात्र प्रकाशित गर्थे। त्यस समय दुई चारजना बौद्धिक व्यक्तिहरूले कसैले लुकेर त कसैले हाँकाहाँकी लेख, आलोचना, समालोचना, क्रिटिसिजम लेखेर जीएनएलएफ अनि बङ्गाल सरकारको विरोध गर्ने गर्थे। उहाँहरूले लेखमा जनताको आवाज हुन्थ्यो, जनताको पीडा हुन्थ्यो, जनताको भावना हुन्थ्यो, जनताको भविष्य हुने गर्थ्यो। त्यस समय यी बुद्धिजीवीहरूलाई पनि आजको जस्तै हत्याको, कुटपिटको धम्कीपूर्ण वक्तव्यहरू जीएनएलएफका नेतृत्वहरूले दिने गर्थे। 2005मा युजिआरएफको दार्जिलिङको सभा भयो, लगत्तै पछि जीएनएलएफको पनि सभा भयो। युजिआरएफले पत्रकारहरूको चाटुकारिता, चियापानी गर्न नमिलेर सभाको सूचना समेत सम्प्रेषण नभएको गुनासो राख्यो। अनि जीएनएलएफको सभामा प्रमुख वक्ता सुभाष घिसिङले पत्रकारिताहरूलाई चुतुरपुतुर गर्दैछस्, घाँस सोतर कसिङ्गर जस्तो उखेलेर फ्याँक्न नपरोस् भनेर धम्की दिए। प्रेस क्लब अफ दार्जिलिङको कोअर्डिनेसनमा सम्पूर्ण पहाडको पत्रपत्रिकाले युजिआरएफलाई ब्ल्याकआउट गर्यो, ब्ल्याकआउट पनि सधैँको निम्ति गर्यो। अनि जीएनएलएफको विरुद्ध चाहिँ चाइचुइँ गरेन, गर्न सकेन। कारण तपाईँहरूले बुझ्नुहुन्छ। त्यसपछि युजिआरएफले भ्युज पेपर नाम गरेको पत्रिका निकाल्यौँ, तर त्यस समय काउन्सिलरले पसलमा बेच्नेहरूलाई पनि रोक लगाउँथे। त्यसपछि युजिआरएफकोले सङ्घर्षको दिशा जङ्गलपट्टि निर्दिष्ट गर्यो। धेरैजना नेतृत्वहरूको प्रयास, राजनीतिक अनि अराजनैतिक सङ्गठनहरूको सङ्घर्षपछि बिस्तारै जीएनएलएफको जनाधार कमजोर हुँदै आयो। प्रशान्त तामाङको काण्डपछि गोजा मोमो अनि विमल गुरुङको उदय हुँदै आयो। अनि जीएनएलएफको चाटुकारिता गर्ने पत्रकारहरू आज गोजा मोमोको भरौटे अनि चाप्लुस भए। पत्रकारिता एउटा सेवा हो, पत्रकारिता एउटा क्रान्ति हो, पत्रकारिता एउटा परिवर्तनको वाहक हो, पत्रकारिता एउटा युद्ध हो। तर जनपक्षको साँचो पत्रकार भएर पहाडमा बाँच्न धेरै गाह्रो छ। जनताको पक्ष भनेको प्रशासनको विरुद्ध, जनताको पक्ष भनेको सत्ताको विरुद्ध, जनताको पक्ष भनेको कन्ट्र्याक्टरको विरुद्ध, जनताको पक्ष भनेको कन्ट्र्याक्टरले पालेको पेटी कन्ट्र्याक्टर अनि निम्न स्तरको गुन्डाहरूको विरुद्धमा, अर्थात् दाँत दारा अनि नङ्ग्रा भएका नङ्ग्राहरूको विरुद्धमा उभिन निकै गाह्रो छ। पत्रकारको पनि घर हुन्छ, पत्रकारको पनि परिवार हुन्छ, पारिवारिक जिम्मा हुन्छ, पत्रकारको पनि नानीको स्कुलको फी हुन्छ। दिनभरि यता र उताको समाचार सङ्कलन गरेर सधैँ बेलुकै रित्तो झोला र रित्तो खल्ती लिएर नेता र गुन्डाहरूको लात घुसी खाँदै घर फर्किएर सेक ताप मालिस गरेर भोलि फेरि रिपोर्टिङ गर्नु सजिलो भने अवश्य छैन। यही सम्पूर्ण रणनीतिले पत्रकारलाई गलाएर, थकाएर, लखतारन परेर सत्ताले दास बनाउने गर्छ। कसैले यही दासत्वलाई स्वीकारेर परिवर्तन अनि क्रान्तिलाई थन्क्याएर नेता अनि पार्टीको सेवामा पत्रकारिता गर्छन् त कोही श्रीमतीलाई सानो काममा झुन्ड्याएर पत्रकारितालाई निरन्तरता दिन्छन्। पहाडको धेरै जस्तो पत्रकारिताको यही स्थिति छ। यस चक्रबाट बाँचेर जोगिएर पत्रकारितालाई नियन्त्रण दिनेहरूलाई मनोज बोगटीलाई जस्तो कुटपिट गरिन्छ, कार्यालयमै गुन्डाहरू पठाएर टाउको फुटाइन्छ, निर्मल राईहरूलाई जस्तो हत्या गरिन्छ। अनि पत्रकारको पक्षमा, पत्रकारको परिवारको पक्षमा त्यो थोते जनताको सादा सहानुभूति बाहेक केही हुँदैन। गोरा मोमो सीको जीएनएलएफ सीके प्रधानको हत्यापछि जीएनएलएफ सीको उदय भयो। अनि जीएनएलएफ सीको अन्ततिर युजिआरएफको सङ्घर्ष अनि गोजो मोमोको उदयकै समयमा सधैँ रङ जाने रङ्गेको मनोज बोगटी भुइँफुट्टा पत्रकार भएर आजभोलि सुनचरी, हिमालय दर्पण, समय दैनिक, स्वर्णभूमि पत्रपत्रिकामा प्र्याक्टिस गर्न थाले। यसो हेर्दा पत्रकार हो कि पत्रुवाला हो चिन्न नसक्ने लुते फुच्चे अल्पशिक्षित मनोज बोगटीले पहाडको दाँत दारा नङ्ग्रा भएको राजनीतिको आक्रमण अनि षड्यन्त्रमा कर्तव्य देखाउँदै एउटादेखि बाँच्नलाई अर्कोको आड लिँदै पत्रकारिताको कला सिके। धेरै बुझेर जानेरै होला वा अन्जानमा हो, मनोज बोगटीले पत्रपत्रिकाबाट, केबलबाट खबर म्यागजिन वेबसाइट अनि हुँदै आजको खबर डिजिटल खबर म्यागजिन मार्फत आफ्नै स्तर अनि प्रकारका स्थापित पत्रकार बनेका छन्। मनोज बोगटीको समाचारको भ्युज अनि सब्सक्रिप्सनकै आधारमा पनि अब मनोज बोगटीले परिवार चलाउन, पत्रकारिता गर्न राजनीतिक पार्टीको दलाली गर्नु पर्दैन। अनि मनोज बोगटीको स्पष्ट विश्लेषण, स्पष्ट आरोप अनि स्पष्ट पत्रकारिता अनि तर्क इत्यादिको विश्लेषण गर्दा पनि आज अनि अहिलेको परिस्थितिमा पत्रकारिताको दलाली खाएको छैनन् होला जस्तो देखिन्छ। राजनीतिक पार्टी अनि नेताहरूलाई साधारण प्रश्न गर्ने, काटछाट गरेर इमेज सुधारेर प्रस्तुत गरिदिने पत्रकार चाहिएको हुन्छ। अनि यता अनुभवबाट, सङ्घर्षबाट खरिएर तिखारिएर आफ्नो स्थान बनाएका पत्रकारको अघि टिक्न सक्ने राजनीतिज्ञहरू थोरै छ, जसको कारण पत्रकारको सर्टिफिकेट, पत्रकारको पृष्ठभूमि, पारिवारिक पृष्ठभूमि, पत्रकारको आर्थिक पृष्ठभूमि, अझ नसकेपछि धम्की दिने, गुन्डा लगाएर कुट्ने संस्कृति अनि परम्परा 86देखि लगभग स्थापित भएर आएको। मनोज बोगटी दाल चामल पेट्रोल पाउने गाउँको दोकान जस्तै छन्, गाउँको दोकान जस्तै पत्रकार छन्। पत्रकार, साहित्यकार, एङ्कर, विश्लेषक, आलोचक, समालोचक, चिन्तक अनि धेरथोक राजनीतिक पनि छन्। अब यो सबै थोक हुनुमा नै आजको समस्याको जड हो। एक दुई स्थानमा त मनोज बोगटीको उपस्थिति अनि कटाक्षले समस्या उत्पन्न गरेको मलाई पनि अनुभव छ, जसको कारण अब मनोज बोगटीलाई मार्नुपर्छ। मनोज बोगटी जस्तो पत्रकारको जिउने कुनै अधिकार नै छैन। मनोज बोगटी जस्ता पत्रकारहरूले जनतालाई आवश्यकताभन्दा धेर बाटो बनायो, जसको कारण नेताहरूले जनतालाई जोत्नै सक्दैन। एक त आजको इन्टरनेट युग, त्यही माथि यस्तो पत्रकारहरू जसले आफ्नै पत्रकार बिरादरी धरीलाई छोड्दैन। कालो रङ हरायो, एउटा ग्रह बिलायो, 9 ग्रहमा अब 8 ग्रह मात्रै छ। सूर्य धेर पावरफुल भएर अब सूर्य धेर एउटा ग्रह बिलाएपछि अब सूर्य धेर पावरफुल हुन्छ। गोर्खा जाति अनि गोर्खाल्यान्डको मामिलामा हेगमा पुर्याएको छु। एक दिन गोर्खाल्यान्ड कुकुर जस्तो लुरु लुरु आफै आउँछ। सिक्स सेड्युल मैले पनि बुझेको छुइनँ भन्ने विषयहरूको विरुद्ध लुकेर लेखेर जनचेतना ल्याउने, खोज तलास गर्ने अनि हाँकाहाँकी लेख्ने हर्कबहादुर छेत्रीलाई पनि लुकेर लेख्ने बुद्धिजीवीहरू अनि हाँकाहाँकी लेख्ने हर्कबहादुर छेत्रीहरूलाई पनि मार्ने धम्की भएको थियो, मार्ने षड्यन्त्र भएको थियो। पहाडको दुशासनहरूले धेरै पत्रकारहरूलाई कुट्यो, धेरै पत्रकारहरूलाई धम्क्यायो अनि केही नटेर्नेहरूलाई त मार्यो पनि। अब म मनोज बोगटीलाई पनि मार्नुपर्छ। तपाईँलाई लाग्छ होला मैले जिएनएलएफ पनि सुभाष घिसिङको विरुद्धमा बोलेको भनेर। होइन, म त्यो पार्टी अनि त्यो नेतृत्वसित गुनासो गरेको जसले मेरो जीवनको 4 वर्ष बर्बाद गर्यो, जसको निम्ति सधैँ खेलेको हुर्केको दाजु ईश्वर दाहालको ज्यानको आहुति दियौँ, जसको निम्ति बम अनि बन्दुक बोकेर ज्यानको बाजी लगाएर जङ्गल जङ्गल हिँडेको थिएँ अनि जसले सत्तामा स्थापित भएपछि म लगायत मेरो जातिको कालो रङ हराएको, ग्रह बिलाएको, मुद्दा हेक्ब पुर्याएको, लुते कुकुर जस्तो आफै आउँछ भन्ने वक्तव्य दिएर हाम्रो समर्पणको खिल्ली उडाएको थियो, जसलाई उखेल्नको निम्ति म आफैले पनि अस्त्र उठाउनु परेको थियो। आफैले स्थापित गरेको त्यो नेतृत्व अनि पार्टीलाई उखेल्नुको निम्ति म आफैले पनि अस्त्र उठाउनु परेको थियो। आज पनि बङ्गाल सरकार अनि पहाडका राजनीतिक चण्डालहरूले बिहारको लालु प्रसादले राबडी देवीलाई कुर्सीमा राखेको जस्तो एउटा लठुवालाई कुर्सीमा राखेर जतासुकै चिठी लेख्न लगाउँछ, जतासुकै हस्ताक्षर गर्न लगाउँछ, जेसुकै पढाएर लठुवालाई पक्कै हो भन्ने बनाउँछ, मक्खै बनाउँछ, लठुवालाई कुर्सीमा राखेर जाति बेच्छ, सङ्घर्ष बेच्छ, आन्दोलन बेच्छ, पहाडको भविष्य बेच्छ अनि एक दिन लठुवालाई भुपारी राखेर सम्पूर्ण गोर्खा जाति अनि पहाडलाई अझ ठुलो खाडामा हालिराखेर एटिएम खल्ती हालेर राजनैतिक पलायन गर्छ। आजसम्म यही भएर आएको छ। दुशासनहरूले अझै धेरै पत्रकार निर्मल राईहरूलाई मार्नेछन्, अझ कतिजना मनोज बोगटीहरूलाई मार्ने धम्की दिनेछन्, अझ कतिजना मनोज बोगटीहरूलाई कुटपिट गर्नेछन्। तर तिमीहरू जति जति जतिजनालाई मार्छौ, यो गोर्खा जातिले त्यति धेर निर्मल राईहरू जन्माउनेछ, उति धेर मनोज बोगटीहरू निर्माण गर्नेछ। जय गोर्खा, धन्यवाद।